साथीहरू नमस्कार। यतिखेर म काठमाडौँ गुह्येश्वरीमा छु। हामी सबैलाई थाहा छ, भाद्र 23 गतेदेखि काठमाडौँमा एउटा जेनजी युवा समूहहरूको एउटा आन्दोलन सुरु भयो। यो आन्दोलनले छोटो समयमा काठमाडौँलाई अस्तव्यस्त मात्रै बनाएन, यो मुलुकको शासन सत्ता नै परिवर्तन गर्यो। युवाहरूको यो आन्दोलनले अस्तव्यस्त भएको काठमाडौँ सहर आजदेखि अलिकति लयमा आउन थालेको छ। साथीहरू, आजदेखि बाटोमा तपाईँ गाडी देख्न सक्नुहुन्छ, स्थानीय चोक बजारमा सानसाना पसलहरू खोल्न थालेका छन्। यसै सन्दर्भमा काठमाडौँमा अहिले विभिन्न ठाउँमा चौकीहरू नभएपछि, प्रहरीहरूको उपस्थिति नभएपछि लुटपाट, चोरी डकैती भइरहेका कुराहरू हुँदै गर्दाखेरि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 गुह्येश्वरी निवासी टोल बासिन्दाहरूले अब हामीलाई चौकी चाहियो भनेर विभिन्न माग पत्रहरू अगाडि राखेर सानसानो प्रदर्शन पनि गर्नुभएको छ। यसै सन्दर्भमा यो अहिले असुरक्षा, अहिले वर्तमान अवस्थाबारे के छ त भनेर मैले स्थानीय समाजसेवी ध्रुव पौडेलसँग कुरा गरेको थिएँ। यस विषयमा उहाँ यसो भन्नुहुन्छ।
होइन, शान्ति सुरक्षा अलिकता गाह्रो छ। रातिभरि चाहिँ हामी सबै साथीहरू भेला भएर गस्ती गर्छौँ। केही मान्छे समाइए पनि, कहीँ फोर्दै गरेका मान्छे पनि समातेर अस्ति सशस्त्रलाई पठाएको छ। अब यो अवस्था, अब दसैँ पनि आउँदै गरेको अवस्था, सेना पनि यता चाहिँ उपस्थित नभएको अवस्था र प्रहरी पनि चौकीमा नरहेको अवस्थामा अहिले चाहिँ शान्ति सुरक्षा चाहिँ भयङ्करै अप्ठ्यारो स्थितिमा छ। अब नेपाली सरकारले, नेपालको सरकारले चाहिँ यसलाई चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्यो। प्रहरी प्रधान कार्यालयले पनि यसको व्यवस्थापन गर्नुपर्यो। जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ आवश्यक चौकीहरू थिए ती चौकीहरूलाई चाहिँ जनताको सहयोगमा र जनभावना अनुसार चाहिँ त्यहीँ स्थापना गरिदिनु पर्यो भन्ने मेरो चाहिँ आफ्नो दृष्टिकोण छ।
हजुर, दाइले भन्नुभयो जस्तै अहिले हामी असुरक्षित भएका छौँ, हाम्रो मन जलेको छ, हामीलाई पीडा भएको छ। अब यतिखेर त राज्य त सुरक्षाको लागि, कामको लागि त अगाडि आउनुपर्छ नि, होइन? हस्त साथीहरू, यो सँगसँगै आजको यो प्रस्तुतिबाट म पनि बिदा हुने अनुमति चाहन्छु। फेरि भेटौँला है त। नमस्कार।